हामी पनि झापाली नै हो त फेरि।
ए झापाली सबै चोरै हुन्छ के? झापाली र स्याङ्जालीसँग कहिले सङ्गत नगर है केटीहरू।
अनि
अब दुर्गा प्रसाईजी चाहिँ खाएर दिनु नपर्ने, हाम्रो चाहिँ खाएर भगाएर होइन।
तपाईँलाई डर लाग्दैन यसरी?
के को डर? के को डर? केपी बा त्यो मृगौला रोगी त्यो कहिले खुस्किन्छ? ए मर्ने बेलामा त एउटा राम्रो काम गरेर मर है, पीडितहरूको आशीर्वाद लाग्छ तिमीलाई। हाम्रो गरेको छैन। हामी जुनै ठाउँमा जाउँ न, हामीलाई अहिले यहीँ बानेश्वरमा सहकारी बिमामा गयो भने हामीलाई त्यहाँ लाठीचार्ज गरेर हामीलाई लहर्छ। हेटौँडामा गयो भने त्यही लहर्छ हामीलाई। रोडमा बस्छ। अस्ति यहाँ 12 बजी हामीलाई पुलिसहरूले दमन गरेर पिटेर हामीलाई गाडीमा हालेर लिएर गयो। हामी जाउँ त कहाँ जाउँ? हामीले दुःख गरेर कमाएको पैसा माग्दाखेरि पनि यो राज्य के भएको?
तपाईँहरूले न्याय नपाइसके पछाडि गृहमन्त्रीलाई कट्टा हान्ने स्थितिमा पुग्नुभयो।
कट्टा, त्यो कट्टा हान्ने चाहिँ कसरी कट्टा हान्ने चाहिँ रेशम चौधरीजीलाई जेलमा थियो, उहाँलाई छुटाउनको लागि चाहिँ उहाँ गृहमा उहाँ मन्त्री पदमा बस्नुभएको थियो। आफ्नो श्रीमानलाई निकाल्नु भयो अनि दुईजना पत्ता साफ भएर निस्क्यो। काङ्ग्रेस एमाले यो सबै राजस्व के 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 भन्छ यिनीहरू सबैले खाएको छ। काङ्ग्रेस एमाले यो सबै राजस्व के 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 भन्छ यिनीहरू सबैले खाएको छ। कसैको नाकको डाँडी फुटेको देख्नु भएको छ तपाईँले? नाकको डाँडी पनि फुटेको छैन, तिनवटा फाइल खोलेको पनि छैन। निर्मलाको बलात्कारको फाइल खोल्छु भनेको खै त कुरा मात्रै ठुल्ठुलो गर्ने।
यो आजको सडक आन्दोलनको उद्देश्य चाहिँ के हो? योभन्दा अगाडि पनि तपाईँहरूको बिचमा सहमति पनि भएको थियो तत्कालीन यो सहकारी मन्त्री रञ्जिता श्रेष्ठसँग, होइन?
रञ्जिता श्रेष्ठ हजुर हजुर सहमति कार्यान्वयन उहाँले गरेर जानुभएको, त्यसको एक महिनामा उहाँले राजीनामा दिनुभयो।
त्यो सहमति कार्यान्वयन नभइसके
उहाँले पनि आफ्नो श्रीमान रेशम चौधरीजीलाई जेलमा थियो, उहाँलाई छुटाउनको लागि चाहिँ उहाँ गृहमा उहाँ मन्त्री पदमा बस्नुभएको थियो। आफ्नो श्रीमानलाई निकाल्नु भयो अनि दुईजना पत्ता साफ भएर निस्क्यो। अनि हाम्रो यो सहकारीको काम
जस्तो अहिले अब यो संसदीय स्तरीय होइन छानबिन समिति बनेको छ, त्यहाँ समितिले चाहिँ काम गरिरहेको छ।
कुरामा मात्रै भयो।
यो सडकमा यसरी आएर के उपलब्धि होला र संसदीय छानबिन समितिले गर्दै होला?
हाम्रो गरेको छैन, हाम्रो गरेको छैन। हामी जुनै ठाउँमा जाउँ न, हामीलाई अहिले यहीँ बानेश्वरमा सहकारी बिमामा गयो भने हामीलाई त्यहाँ लाठीचार्ज गरेर हामीलाई लहर्छ। हेटौँडामा गयो भने त्यही लहर्छ हामीलाई। रोडमा बस्छ। अस्ति यहाँ 12 बजी हामीलाई पुलिसहरूले दमन गरेर पिटेर हामीलाई गाडीमा हालेर लिएर गयो। हामी जाउँ त कहाँ जाउँ? हामीले दुःख गरेर कमाएको पैसा माग्दाखेरि पनि यो राज्य के भएको? अनि सबैजना मिलेर यो चाहिँ हाम्रो सहकारीको पैसा छ नि, यो काङ्ग्रेस एमाले यो सबै राजस्व के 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 भन्छ यिनीहरू सबैले खाएको छ के?
तपाईँहरूलाई जस्तो यो संसदीय छानबिन समितिप्रति तपाईँहरूलाई कुनै त्यस्तो एउटा आशा अपेक्षा भरोसा केही छैन?
छैन छैन। यो सबै मरेको मुर्दाहरू हो कि यो लास, यो मरेको मुर्दाहरूले अब लहरो तान्दा पहरो तानिन्छ भन्छ नि, त्यही भएर अहिले अब रवि लामिछानेजीले चाहिँ म सत्तामा आएपछि म गृहमन्त्री भएपछि तिनवटा फाइल खोल्छु, नाकको डाँडी फुट्ने गरी हान्छु भनेको कसैको नाकको डाँडी फुटेको देख्नु भएको छ तपाईँले? नाकको डाँडी पनि फुटेको छैन, तिनवटा फाइल खोलेको पनि छैन। निर्मलाको बलात्कारको फाइल खोल्छु भनेको खै त कुरा मात्रै ठुल्ठुलो गर्ने।
तपाईँ त विपक्षी दलले खटाएको छ कि क्या रवि लामिछाने विरुद्ध बोल्न?
म कसैबाट
सहकारी पीडित भन्नुहुन्छ, राज्यको अन्य मुद्दा उठाउनुहुन्छ,
कसैकोबाट कसैको पनि म होइन, म पीडित हो। विगत 15 महिनादेखि यहाँ देख्नु भएको छ नि तपाईँले, कहिले पनि कहिले देख्नु भयो तपाईँले? हामी सहकारी
होइन होइन, सहकारी बाहेक अरू मुद्दा पनि तपाईँ बोल्दै हुनुहुन्छ, सामाजिक अभियन्ता जस्तो कि कतैबाट परिचालित हुनुहुन्छ कि
होइन, गर्छु भनेर गर्छु भनेर नगरे देखाउन परिहाल्यो नि त, पऱ्यो नि, कुरा उठाउनु परिहाल्यो नि त। तपाईँले जे सोध्नुहुन्छ त्यही हो।
नागरिकको हिसाबमा पनि कुरा उठाउनु भएको।
नागरिककै हिसाबमा कुरा उठा, किन म पनि एउटा पीडित हो नि त। मेरो छोरीले अर्काको देशमा गएर कमाएको पैसा हो यो, अर्काको
तपाईँलाई कुनै आशा अपेक्षा अहिले नयाँ भनिएको दल अझ भनौँ गृहमन्त्री रवि लामिछानेमाथि पनि अब रहेन,
छैन छैन छैन।
किन त्यो स्थिति कसरी आयो?
अब उहाँै मुसिनु भयो, उहाँै नै सहकारीको बारेमा तपाईँहरूले देख्नु भएको छैन, हरेकमा मुसिरहेको छ। खै त अहिलेसम्म आएर हाम्रो पक्षमा एकचोटि बोल्नु भएको छ यहाँ आएर?
वार्ता गरेको होइन र?
वार्ता त पोहोर गरेको हो, पोहोर खाएर अहिले खानु पर्दैन?
अनि त्यो वार्ता अनुसार गएको छैन सरकार।
छैन। खै त उहाँले त फाइल खोलाएर कतैतिर घुसारिदिनु भयो, थाहा छैन, मुसाले काटिसक्यो होला त्यो त।
तपाईँको चाहिँ छोरीको पैसा हो, कुन सहकारीमा?
मेरो छोरीको पैसा हो, मेरो खुसी सहकारी।
खुसी सहकारी कहाँको हो यो?
हजुर, यो चाहिँ तिनवटा शाखा छ यसको, न्यु रोड, कालीमाटी, गङ्गापुर, चाबेल। यो झापाबाट आएको चोरहरूले दुखी बनायो।
अनि खुसीले दुखी बनायो भनेको झापाको हो, झापालीको हो यो?
झापाली हो, हाम्रो केपी बाबुको जिग्री हो के?
हामी पनि झापाली नै हो त फेरि।
ए झापाली सबै चोरै हुन्छ के?
हो र?
झापाली र स्याङ्जालीसँग कहिले सङ्गत नगर है केटीहरू,
अनि
त्यो झापालीहरू चोरै हुन्छ।
केपी बालाई चाहिँ के भन्ने?
केपी बाबु त्यो मृगौला त्यो।
केपी बा त्यो मृगौला रोगी त्यो कहिले खुस्किन्छ? ए मर्ने बेलामा त एउटा राम्रो काम गरेर मर है, पीडितहरूको आशीर्वाद लाग्छ तिमीलाई। यो केपी, यो मृगौला रोगी हाम्रो खुसी सहकारीको त्यो खुसी सहकारी चलाउनेको जिग्री दोष यही बुढाले लुकाएर राखेको छ के, यसको शरणार्थी भएर बसेको छ।
तपाईँलाई डर लाग्दैन यसरी बोल्नुहुन्छ?
के को डर? के डर? के को डर?
डर छैन।
भीख माग्न हामीलाई के को डर? जसले हामीलाई पैसा उठाइदिन्छ त्यही बेला हामी 84मा भोट दिनु, न त चिलपट्टि
दुर्गा प्रसाईले पनि तपाईँहरू जस्तो पीडितको आवाज बोलिराख्नु भएको छ नि, उहाँलाई भेट्नु भएको छैन?
अब दुर्गा प्रसाईजी चाहिँ खाएर तिर्न नपर्ने, हाम्रो चाहिँ खाएर भगाएर होइन, ऊ तिर्न नपर्ने भन्ने, हामीलाई चाहिँ ले भने
के भन्ने त प्रसाई काकालाई?
प्रसाई ऊ पनि फटायो, त्यो पनि फटायो, त्यसले पनि केही ओछाट पत्ता लाउँदैन।
अनि देशै बनाउने मै हुँ भन्दै हुनुहुन्छ।
दुनियाँ मान्छे थुपार्यो, झगडा गरायो,
तपाईँले देश बनाउने अहिलेको अब अग्रसर होइन, एकदमै रगत उमाल्ने चाहिँ भाषण गर्ने अनि देश बनाउने मै हुँ भन्ने दुर्गा प्रसाईलाई गाली गर्ने, तपाईँलाई गाली आउन सक्छ है।
मलाई केही फरक पर्दैन। उसले चाहिँ कतिजनालाई गाली गरेको छ, ऊ अहिलेसम्म जीवितै छ त, मरेको छैन। ऊ चाहिँ कुन चाहिँ राम्रो मान्छे हो र? यहीँ आएर मलाई फोन, यहाँ आउनुहोस् हामीमा जोइन हुनुहोस् भनेको थियो, हाम्रो सहकारीको पैसा उठाइदिनु अनि जोइन हुन्छु भन्दा मैले, अनि गयो हात हल्लाउँदै गयो, यहीँ आएको थियो।
भनेपछि दुर्गा प्रसाई पनि फट्टै हो।
छैन, त्यो नि फटाइ हो त्यो पनि, ऊ तिर्न नपर्ने, हाम्रो पैसा खाएर भागेको।
अनि कसले चाहिँ तपाईँहरूलाई साथ सहयोग समर्थन?